दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। किन आइरहेका छन् समर्थक निराश हुने गरी रवि लामिछाने र बालेन्द्र शाहबीच किचलो परेका खबरहरू, यसको पुरा जानकारी। आज रासपाको अभिमुखीकरण सम्बोधन गर्दै रवि लामिछाने, बालेन्द्र शाह जान्छन् कि जाँदैनन्? बजारमा ग्यासको हाहाकार, उद्योगको दाबी कालोबजारी गर्न लुकाएको होइन। कञ्चनपुरमा छोराद्वारा कान्छी आमाको हत्या, बहिनी गम्भीर घाइते। नेपालमा पहिलो पटक जडीबुटी स्रोत सर्वेक्षण सुरु। सर्वोच्चका दुई थरी आदेश, किशोरी शाहको नाम कालो सूचीमा थियो कि थिएन? रासपाको परीक्षणमा समीक्षामा काङ्ग्रेस र एमाले। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समीक्षा कार्यक्रम सहित अभिमुखीकरण कार्यक्रम बिहानदेखि सुरु, योगाबाट सुरु गरियो कार्यक्रम। रासपाका सांसद परीक्षणमा शक्तिशाली सरकारको टिम बनाउँदै बालेन, यसरी गरिँदैछ डेलिभरी। रासपाको नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रम आज सकिँदै के के विषयमा भयो त छलफल? रासपाको सत्ता रणनीति, चुपचाप बालेनलाई साथ। प्री मनसुन बुधबार सामान्य, बिहिबारदेखि फेरि बढ्ने। रासपाका नवनिर्वाचित दुई सांसद विरुद्ध सर्वोच्च अदालतमा रिट। प्रमुखको हत्या योजनाका लागि 2 करोड रुपियाँको सुपारी दिएको स्वीकार। सीपीसीको रासपालाई बधाई, रवि बालेनको प्रशंसा। बालेनको ध्यान टिम निर्माणमा, प्रचण्डको जादुई नम्बर फेल। शिक्षा सुधारका लागि यस्तो छ रासपाको मास्टर प्लान। रवि लामिछाने विरुद्धको सुनवाई, न्यायाधीश र वकिलबीच सवाल जवाब, के के विषयमा भयो त छलफल? रवि लामिछानेले पाउलान् त दुईवटा मुद्दाबाट छुटकारा। ट्र्याक्टरसँग मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गयो। र योग आसनसँगै रासपाको परीक्षणको दोस्रो दिनको सुरुवात, योग ध्यानसँगै रासपाको दोस्रो दिनको अभिमुखीकरण सुरु। रवि मन्तव्यसँगै समापन हुने जिकिर। बालेन्द्र शाह नजाने, बहुमतको शक्तिशाली सरकार बनाउने आन्तरिक तयारीमा रवि बालेन। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने नवनिर्वाचित सांसदका लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा आज सम्बोधन गर्ने भएका छन्। ललितपुरको ग्वार्को स्थित होटेल रोयल टुपिलमा नवनिर्वाचित सांसदका लागि आयोजना गरेको दुई दिने आवासीय अभिमुखीकरणमा आज सभापति लामिछानेले सम्बोधन गर्ने भएका छन्। मंगलबार उपसभापति द्वय स्वर्णिम वाग्ले र डिपी अर्यालले कार्यक्रमको उद्घाटन गरेका थिए। अभिमुखीकरणको पहिलो दिन सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहभागी भएका थिएनन्। उपसभापति अर्यालले शुभकामना मन्तव्य राख्ने क्रममा सम्भव भएसम्म दुवै नेताको बुधबार कार्यक्रममा सहभागी हुने जानकारी गराएका थिए। आज रवि लामिछानेले सम्बोधन गर्ने कार्यक्रममा देखिए पनि बालेन्द्र शाहको विषयमा कुनै पनि कार्यक्रम जोडिएको देखिएको छैन। बालेन्द्र शाह आउने सम्भावना कम भएको बताइएको छ। बालेन्द्र शाहलाई सकेसम्म भित्री कुराहरू मिलाउँदा समय नभएको कारणले उनी आउन सक्ने सम्भावना निकै कम भएको बताइएको छ। रवि लामिछाने र बालेन्द्र शाह बीच किचलो बढ्दै गएको भन्दै अफवाहहरू फैलाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले त्यस्ता अफवाहका पछाडि नलाग्न र अगाडि बढ्न सबैलाई निर्देशन दिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार बनाउनुभन्दा अगाडिदेखि नै मास्टर प्लानहरू तयार गरिराखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य परीक्षण आज पनि जारी रहनेछ। बिहान योग तथा ध्यानसहित सुरु भएको प्रशिक्षण आज पार्टी सभापति रवि लामिछानेको सम्बोधनसँगै समापन हुने भएको छ। आजको सत्रमा योजना, बजेट निर्माण, सुशासन र राजनीतिक संस्कार विकासको परीक्षण दिइनेछ। औपचारिक र अनौपचारिक बेग्लै सत्रको सुरुवात बिहानको योग र ध्यानबाट सुरु भएको जनाइएको छ। औपचारिक सत्रलाई बिहान 9 बजेदेखि समय निर्धारण गरिएको छ। बिहान पहिलो सत्रमा पूर्व सचिव डाक्टर तोयनारायण गेवालीको सरकार सञ्चालन प्रक्रिया, योजना तथा बजेट निर्माणको विषयमा सहजीकरण गर्ने बताइएको छ। सुशासन अवधारणा र अभ्यासको विषयमा सांसद र नीति निर्माताका लागि दिइने परीक्षणको सहजीकरण पूर्व सचिव प्रताप कुमार पाठकले गर्नेछन्। पार्टी र संसदको सम्बन्ध, नयाँ राजनीतिक संस्कारको सांसदको भूमिका, आचार संहिता तथा न्यूनतम प्रतिबद्धता विषयमा पार्टी महामन्त्री कर्विन्द्र बुर्लाकोटी र केन्द्रीय सदस्य आरके ढुङ्गानाले सहजीकरण गर्ने बताएको छन्। अनि समूहगत रूपमा संसदले एजेन्डा प्राथमिकता निर्धारणबारे सहभागी सबैले प्रस्तुति दिने कार्यसूची तय भएको छ। त्यसपछि हुने समापन सत्रको कार्यक्रममा प्रतिभा रावल र मनिष झाले एजेन्डा प्राथमिकता निर्धारणको प्रस्तुतिकरण सहित सहभागीले धन्यवाद ज्ञापन गरेपछि सभापति रवि लामिछानेको सम्बोधनसँगै अभिमुखीकरण कार्यक्रम समापन हुने कार्यसूची रहेको छ। फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिटसहित झण्डै दुई तिहाई बहुमत प्राप्त गरेको छ। शक्तिशाली सरकार बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसदहरूलाई प्रशिक्षण गरिराखेको छ।
त्यस्तै नागरिक उड्डयन प्राधिकरण क्यानका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित 10 जना विशिष्ट व्यक्तिहरूको हत्या योजनाका लागि रकम दिएको स्वीकार गरेका छन्। सङ्गठित अपराधको कसुरमा प्रहरी हिरासतमा रहेका अधिकारीले प्रारम्भिक बयानको क्रममा अभियुक्त प्रकाश पाठकलाई 2 करोड रुपियाँ दिएको स्वीकारेका छन्। अधिकारी विरुद्ध प्रहरीले सङ्गठित अपराध, आपराधिक षड्यन्त्र, विद्युतीय कारबार ऐन अन्तर्गत अनुसन्धान गरिरहेको छ। अख्तियार प्रमुख राई सहितका भिभिआइपीहरूलाई धम्क्याउन 10 करोड रुपियाँ डिल भएको र त्यसमध्ये 2 करोड रुपियाँ सुपारी स्वरूप दिएको प्रहरीको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चिनिया कम्युनिस्ट पार्टी सीपीसीबाट बधाई प्राप्त तथा शुभकामनाप्रति धन्यवाद जनाएको छ। रासपाको अन्तर्राष्ट्रिय विभाग प्रमुख शिशिर खनालले जारी गरेको विज्ञप्तिमा नेपालको स्वतन्त्र परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अडिग रहँदै छिमेकीसँगको सम्बन्धलाई प्राथमिकतामा राख्ने उल्लेख गरिएको छ। सीपीसीले रासपासँगको बढ्दो सहकार्यप्रति खुसी व्यक्त गर्दै भविष्यमा अझ सम्बन्ध प्रगाढ हुने विश्वास व्यक्त गरेको छ। साथै रवि लामिछाने र बालेन्द्र शाहको नेतृत्वको प्रशंसा गर्दै नेपाल चीन सम्बन्ध थप सुदृढ हुने अपेक्षा समेत गरिएको जनाइएको छ। त्यस्तै फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट झन्डै 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार बनाउने तयारीमा जुटेको छ। केही दिनभित्रै सुशासनको बागडोर सम्हाल्न लागेका रासपाले शिक्षा क्षेत्रलाई पनि प्राथमिकताका साथ अगाडि बढाउने देखिएको छ। वर्षेनी पढाइ र कमाइका लागि लाखौंको संख्यामा युवा विदेश पर्ने बाध्यता छ। यो मुलुकका लागि ठूलो चुनौती हो। यही विषयलाई केन्द्रमा राखेर रासपाले युवा पलायन रोक्ने विशेष शिक्षा नीति अङ्गीकार गर्न लागेको उसको वाचापत्रमा स्पष्ट देखिएको छ। रासपाको वाचापत्रमा समेटिएको रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100वटा आधारहरूमा अबको शिक्षा कस्तो हुने भन्ने विषय उल्लेख गरिएको छ। साथै प्रदेशमा बृहत्तर सिप केन्द्र बनाउने जनाइएको छ। आगामी 5 वर्षभित्र नेपाललाई विश्वको भरपर्दो सूचना प्रविधि निर्यात गन्तव्य र दक्ष युवाहरूको देशको रूपमा स्थापित गर्ने प्रतिबद्धता रासपाले आफ्ना वाचापत्र मार्फत व्यक्त गरेको छ। त्यसको उल्लेख भए अनुसार कक्षा 12 उत्तीर्ण गर्ने प्रत्येक विद्यार्थीमा बजारले खोज्ने व्यावसायिक सिप प्रमाणपत्र सुनिश्चित गरिने, साथै प्रदेशको बृहत्तर सिप केन्द्र मार्फत युवा पलायनलाई रोक्ने वातावरण बनाइनेछ। सूचना प्रविधि निर्यातले वार्षिक 50 अर्ब माथि पुर्याउँदै डिजिटल नोडम्याटको लागि उच्च गतिको इन्टरनेट र वर्किङ स्पेस सहितको पूर्वाधार निर्माण गरी नेपाललाई दक्षिण एसियाको उत्कृष्ट प्राविधिक केन्द्र बनाउने सोच रासपाले राखेको छ। रासपाले आगामी 5 वर्षभित्र निजी सहितको शिक्षालाई अगाडि बढाउने बताएको छ। निजी लगानीका शिक्षालाई परपूरक रूपमा स्थापित गर्दै शिक्षा क्षेत्रलाई पूर्ण रूपमा राजनीतिक मुक्त गर्दै अगाडि बढ्नुपर्ने योजना रासपाले देखाएको छ। शिक्षा क्षेत्रलाई उभो नलगाई देशको कुनै पनि क्षेत्रमा फड्को मार्न नसक्ने यथार्थलाई मनन गरी रासपाले आफ्नो सोचपत्रमा आगामी 5 वर्षभित्र राजनीतिक मुक्त गुणस्तरीय शिक्षा उपलब्ध गराउने दावी गरेको छ। सार्वजनिक शिक्षाको गुणस्तर, पहुँच र प्रतिस्पर्धात्मक क्षमताको आमूल सुधार ल्याउन आगामी 2 दशकसम्म उल्लेखनीय लगानी थप्दै गुणस्तर वृद्धि गर्नेछौँ, वाचापत्रमा उल्लेख गरिएको छ। निजी क्षेत्रलाई प्रदान गरिँदै आएको शिक्षालाई सार्वजनिक शिक्षाको पहुँच र गुणस्तरको परिपूरकको रूपमा स्वीकार गर्नेछौँ। शिक्षा क्षेत्रलाई थप सेवामुखी, उत्तरदायी र गुणस्तर केन्द्रित बनाउन समग्र पुनरावलोकन तथा आवश्यक नीतिगत सुधार गर्दै लगिने पनि त्यसमा उल्लेख गरिएको छ। निजी शैक्षिक संस्थाहरूको शुल्क संरचना, सेवा मापदण्ड, शिक्षक योग्यता पूर्वाधार र शैक्षिक परिणामको आधारमा नियमन तथा अनुगमन प्रणाली सुदृढ गर्दै शिक्षालाई नाफामुखी भन्दा सेवामुखी क्षेत्रको रूपमा व्यवस्थित गर्दै समान अवसर, पारदर्शिता र सामाजिक उत्तरदायित्व सुनिश्चित गर्ने ठोकुवा रासपाले गरेको छ। उता सल्यानमा खाना पकाउने ग्यासको अभाव भएको छ। पछिल्लो एक सातादेखि जिल्ला सदरमुकाम खलङ्गा, श्रीनगर लगायतका क्षेत्रमा सहज रूपमा ग्यास पाउन छाडेको छ। बजारमा ग्यास आएको खबर फैलिन साथ पसलमा भिड लाग्ने गरेको छ, तर सीमित आपूर्तिका कारणले धेरैजसो उपभोक्ता रित्तै फर्कनुपर्ने अवस्था छ। कतिपयले बजारमा कृत्रिम अभाव सिर्जना गरिएको हो कि भन्ने आशंका समेत व्यक्त गर्न थालेका छन्। स्थानीय उपभोक्ता टीका बुढाथोकीले केही दिन यता ग्यास खोजेमा बजार धाउँदा पनि सहज रूपमा नपाइने अवस्था बनेको बताइन्। बजारमा ग्यास आएको खबर सुन्न साथ पसलमा पुग्दा समेत सकिसक्यो भनेर जवाब सुन्नु परेको उनले बताएका छन्। केही दिनदेखि ग्यासको खोजीमा बजार धाइरहेको छु, जहाँ पुग्दा पनि सकियो भन्ने जवाब फर्कन्छ आउँछ। घरको सिलिन्डर सकिन लाग्दा भान्सामा के गर्ने भन्ने चिन्ता थपिएको उनले दावी गरेका छन्। ग्यासमा खाना पकाउने बानी परेकाले ग्यास अभावले दैनिक कष्टकर बनेको गुनासो गरेका छन्। अर्की उपभोक्ता दिपा थापाका अनुसार उनको टोलमा अधिकांशलाई ग्यास अभावले मर्कामा पारेको छ। ग्यासको अभाव हुँदा हामी ठूलो मारमा परेका छौँ, दैनिक जीवन नै अस्तव्यस्त बनेको छ, उनी भन्छन्। ग्यास नपाउँदा दाउरा लगायत अन्य वैकल्पिक इन्धन प्रयोग गर्न बाध्य भएको उनले।
दावी गरेका छन्। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 4 माननीय चोकमा एक व्यक्तिले धारिलो हतियार प्रहार गरी आफ्नै कान्छी आमाको हत्या गरेका छन् भने बहिनीलाई गम्भीर घाइते बनाएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार चैत्र 3 गते मंगलबार राति करिब 8:45 बजेको समयमा स्थानीय 55 वर्षीय हरिप्रसाद श्रेष्ठले आफ्नै 75 वर्षीय कान्छी आमा बिन्दा श्रेष्ठमाथि धारिलो हतियार प्रहार गरेका थिए। हतियार प्रहारबाट बिन्दा श्रेष्ठको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। सोही क्रममा हरिले आफ्नो 50 वर्षीय बहिनी भगवती देवी माझीमाथि पनि आक्रमण गरेका थिए। विवाह भए पनि माइती घरमा बस्दै आएकी भगवतीको टाउको र दाहिने हातमा गहिरो चोट लागेको छ। उनको अवस्था गम्भीर रहेको र हाल महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा घरयासी जग्गा जमिनको विषयलाई लिएर उनीहरूबीच लामो समयदेखि विवाद चल्दै आएको बुझिएको छ। सोही पुरानो रिसिएका कारणले हरिले मध्यरातमा परिवारका सदस्यमाथि आक्रमण गरेको हुन सक्ने अनुमान गरिएको छ। घटना लगत्तै आरोपी हरिप्रसाद श्रेष्ठ फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार फरार श्रेष्ठको खोजी जिल्लाभर र सीमा क्षेत्रमा पनि प्रहरी टोली परिचालन गरिएको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको जानकारी आएको छ। त्यस्तै सङ्घीय संसद सचिवालयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य शपथ ग्रहण चैत्र 12 गते सम्पन्न गर्ने आन्तरिक तयारी थालेको छ। निर्वाचन आयोगले भने चैत्र 5 गतेसम्म निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने भएको छ। आयोगबाट प्रतिवेदन बुझाएपछि केही दिनभित्रै सांसदहरूको शपथ ग्रहण गराउने योजना सचिवालयले बनाएको छ। सङ्घीय संसद सचिवालयका अनुसार आयोगले प्रतिवेदन बुझाएको 5-6 दिनपछि नवनिर्वाचित सांसदलाई शपथ गराउने तयारी छ। यदि आयोगले 5 गते कार्यालय समयमै प्रतिवेदन बुझाएमा सोही दिन शपथ ग्रहणको मिति सार्वजनिक गरिने सम्भावना छ। व्यवस्था अनुसार प्रतिनिधि सभाको सदस्यहरूले शपथ लिनु अगाडि सबैभन्दा ज्येष्ठ सदस्यले पहिला शपथ लिनुपर्ने हुन्छ। राष्ट्रपतिबाट ज्येष्ठ सदस्यले शपथ लिएपछि उनले नै प्रतिनिधि सभामा अन्य नवनिर्वाचित सदस्यलाई शपथ गराउने व्यवस्था रहेको बताइएको छ। संविधानविदहरूका अनुसार संसदको अधिवेशन आह्वान भएपछि मात्र शपथ ग्रहण र त्यसपछि सरकार गठनको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले नवनिर्वाचित सदस्यहरूले शपथ नलिएसम्म उनले औपचारिक रूपमा संसदको हैसियत प्राप्त नगर्ने भएकाले त्यसपछि मात्रै प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया अगाडि बढाउन उपयुक्त हुने बताए। उनका अनुसार संसदीय दलको नेता चयन र सरकार गठन पनि त्यसपछि मात्र हुनुपर्ने संवैधानिक मर्म हो। यसपटकको आम निर्वाचनमा राजसपाले प्रतिनिधि सभामा बहुमत प्राप्त गरेको छ। संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यसअनुसार राजसभाको संसदीय दलका नेता नै आगामी प्रधानमन्त्री बन्ने सम्भावना देखिएको छ। यसरी यद्यपि अघिल्लो अभ्यास भने फरक देखिएको थियो। 2074को निर्वाचनपछि नवनिर्वाचित सांसदले शपथ लिनु अघि नै केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। उक्त कदमलाई लिएर त्यति बेला पनि संविधानविदले विवाद उठाएका थिए। त्यसैले यसपटक अघिल्लो अभ्यास दोहोऱ्याइने छैन भने शपथ ग्रहण प्रक्रिया सम्पन्न भएपछि मात्र सरकार गठन सम्भव हुने देखिन्छ। त्यसअनुसार नयाँ सरकार चैत्र 13 गते मात्र बन्ने अनुमान गर्न थालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले सरकारको आन्तरिक तयारी गरिराखेका छन्। बहुमतको शक्तिशाली सरकार बनाउने आन्तरिक तयारीमा रवि लामिछाने र बालेन्द्र शाह जुटेको जिकिर गरिएको छ। उनीहरूले भित्री रूपमा आफ्ना तयारीहरू तीव्रताका साथ अगाडि बढाइराखेका छन्।